वस्तुस्थिति, यता पूर्वतिर केही लुसिफरहरू हानिएका छन्, यिनको के रहेछ हालचाल भनेर बुझौँ भनेर आएको। होइन, मैले सङ्केत गरिसकेँ। Thank you.
भन्ने छ, के रहेछ वास्तविकता?
त्यो हल्ला हल्ला हल्लै हो, हल्ला हल्लै हो। अब मित्रता, व्यक्तिगत व्यवहार आफ्नो ठाउँमा हुन्छ, भोलि के हुन्छ सबैलाई थाहा भइहाल्छ, तर अहिलेसम्मको लागि त्यसलाई हल्ला नै मान्नुहोस्।
भनेपछि अब यो वास्तविकता हो कि न पुर्ण गौतम सर संसदीय पार्टी सदस्यमा
होइन, यस्तो हो कि म आफै पनि सक्रिय, म आफै पनि केही समय वाच एन्ड सीको पक्षमा छु, वेट एन्ड सीको पक्षमा छु। किनभने कसैलाई अनकन्डिसनल प्रेम गर्नु अथवा इन्करेज गर्नुको मतलब चाहिँ त्यहाँभित्र आबद्धता जारी राख्नु भन्ने पनि हुँदैन, होइन? त्यो
मिनटमा म इन्द्र लिम्बूको तर्फबाट नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। त्यसै गरी हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता, समाजसेवी, त्यसै गरी प्रखर वक्ता, पिएचडी स्कलर हामीसँग हुनुहुन्छ पुर्ण गौतम सर। उहाँसँग हामी अहिलेको समसामयिक घटना परिघटना र धरान 81 किन आउनुभयो भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दै हुनुहोला, अनलाइन हेर्दै हुनुहोला। हाम्रो नमस्कार अनलाइन टेलिभिजन, हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा स्वागत गर्न चाहन्छु। हाम्रो पूर्ण स्वागत छ।
Thank you, thank you,
हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता, प्रखर वक्ता भनेर चिनिन्छ हाम्रो आदरणीय सर पुर्ण गौतम सर। सर स्वागत छ हजुरलाई।
thank you so much.
Sir सन्चै हुनुहुन्छ हजुर?
ठिक छु एकदम।
त्यसै गरिकन अचानक काठमाडौँबाट चाहिँ धरान आउनुभयो। मेयर त अब मेयर हर्क साम्पाङजीलाई, पूर्व मेयर भनौँ न, हर्क साम्पाङजी संसदीय पार्टीको अध्यक्ष, केन्द्र अध्यक्षलाई विशेष के थियो होला अलिकति जानकारी दिनुहोस् न हजुर।
होइन, अब मेरो एकदमै गहिरो मित्रता हो सुरुदेखि नै। अब म उहाँलाई आशीर्वाद दिइरहेको थिएँ, उहाँले म यो देशमा केही गर्न चाहन्छु भनेर जुन गहिरो सङ्कल्प प्रतिबद्धता लिनुभयो, त्यो प्रतिबद्धतालाई जोरदार मैले सपोर्ट गरेको छु। र फ्रम the very beginning मैले हजारौँ भिडियोहरूमा पनि उहाँको पोजिटिभ पक्षको विषयमा इन्टरप्रिटेसन गरेको छु। र यो धरानको भिजिट चाहिँ पोलिटिकल जर्नी भन्दा पनि मेरो सामान्य हिसाबको कर्टसी कल, यसो भेटघाट गरौँ, के रहेछ वस्तुस्थिति, यता पूर्वतिर केही लुसिफरहरू हानिएका छन्, यिनको के रहेछ हालचाल भनेर बुझौँ भनेर आएको खासमा।
पूर्ण सर, त्यसै गरिकन अब अहिले बजारमा हल्ला छ होइन, अब पूर्ण सर पनि अब संसदीय पार्टीको चाहिँ केन्द्रीय सदस्य हुँदै हुनुहुन्छ भन्ने छ, के रहेछ वास्तविकता?
होइन, यस्तो त्यो हल्ला हल्ला हल्लै हो, हल्ला हल्लै हो। अब मित्रता, व्यक्तिगत व्यवहार आफ्नो ठाउँमा हुन्छ, भोलि के हुन्छ सबैलाई थाहा भइहाल्छ, तर अहिलेसम्मको लागि त्यसलाई हल्ला नै मान्नुहोस्।
भनेपछि अब यो वास्तविकता हो कि न पुर्ण गौतम सर संसदीय पार्टी सदस्यमा
होइन, यस्तो हो कि म आफै पनि सक्रिय, म आफै पनि केही समय वाच एन्ड सीको पक्षमा छु, वेट एन्ड सीको पक्षमा छु। किनभने कसैलाई अनकन्डिसनल प्रेम गर्नु अथवा इन्करेज गर्नुको मतलब चाहिँ त्यहाँभित्र आबद्धता जारी राख्नु भन्ने पनि हुँदैन, होइन? त्यो फरक, आबद्धता एउटा कुरा हो, अर्को सपोर्ट अर्को कुरा हो। मैले उहाँलाई एउटा देशभक्त भूमिपुत्र, असल व्यक्ति भनेर हमेसा तारिफ गरिरहेको छु, त्यही नै हो। अब मेरो फेरि यहाँ उहाँसँग भेटघाटको समय एकदम तय भइसकेका हुनाले तपाईँलाई थाहा छ अब अध्यक्षज्यूको समय कति चाप छ, त्यो भएको हुनाले बाँकी बातचित चाहिँ हामी पछि गरौँला। यसलाई एउटा रिल्सको रूपमा डेभलप गर्नुहोस्।
अब के भन्न चाहनुहुन्छ पूर्ण सर, अब यो फागुन 21 गते निर्वाचन कतिले हुन्छ कतिले हुँदैन भन्छन्, अब तपाईँ त
अब यो एक दुई दिनमै थाहा हुन्छ। काङ्ग्रेसको विवादको विषयमा भोलि सर्वोच्च अदालतले पेशी राखेको छ। शेरबहादुर देउवा, गगन थापा सबैलाई बोलाएको छ। यो भाङ्ग्रेस भन्छु म, गगन थापाको नेतृत्वको, होइन? त्यो भाङ्ग्रेसलाई पनि अनि देउवावाला काङ्ग्रेसलाई पनि बोलाएको छ। अब भोलि चुनाव नगर्नु नगराउनु भनेर स्टे अर्डर दियो भने चुनाव रोकिन्छ। भोलि त मनोनयनको दिन हो, अब के हुन्छ भोलि हेर्नु छ। Let's see.
भनेपछि अब समग्रमा हेर्दाखेरि अब पूर्ण सरले चुनाव हुनु पनि सक्छ भन्ने छ।
दुवै 50-50 छ अहिलेसम्म, सम्भावना हुने र नहुने 50-50 नै हो।
अब संसदीय पार्टीलाई एकदम हजुरले चाहिँ निहालिराख्नुपर्छ नजिकबाट होइन। अब यो फागुन 21 गते चाहिँ निर्वाचन भयो भने पूर्ण सर लगभग लगभग संसदीय पार्टीले नेपालभरिबाट कति सिट आउन सक्छ होला भनेर एउटा
होइन, अब त्यो त चुनावी नतिजा केही भन्न सकिँदैन, तर उत्साह राम्रो छ।
यसो हेर्दाखेरि।
म के भन्छु भने यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने यो अमेरिकन नेसनल फ्रिडम पार्टीको कपी एन्ड पेस्ट हो। रवि लामिछाने यो देशको नागरिकता त्यागेर फेरि नेपाली नागरिक हुन्छु भनेर लोभिएर आएका हुन्। त्यसकारण लुसिफरवादीहरूको लाई काउन्टर दिन पनि श्रम संस्कृति पार्टी नयाँ खोलिएको इमर्जिङ दलमध्ये अगाडि बढ्नुपर्छ। एकदम अगाडि बढ्नुपर्छ। एकदमै राम्रो भविष्य छ, जनताले विश्वास गर्दा why not हुन्छ।
श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क राज राईज्यूको चाहिँ काम कस्तो लाग्छ पुर्ण सर तपाईँलाई?
गजब लाग्छ। उहाँले लाखौँ बिरुवा रोप्ने सङ्कल्प गर्नुभयो र रोप्नु पनि भयो। उहाँले देश बनाउने मिसन लिनुभएको छ, भूमिपुत्र हो, देशभक्त हो, उहाँलाई शुभकामना छ।
पुर्ण सर, तपाईँको अब हामी त फ्यान पनि हो होइन, तपाईँले त्यो पिएचडी स्कलर पनि भन्नुहुन्थ्यो अनि अर्को पनि भन्नुहुन्थ्यो नि, साह्रो मजाको लाग्थ्यो होइन। अनि त्यो दिनहरू सम्झिन्छु होइन। अनि हामीले धेरै हेऱ्यौँ पुर्ण सरको, यति राम्रो हजुरले चाहिँ अब विभिन्न चिजहरू होइन, समाजकोहरू एकदम ज्ञानहरू लिइराख्नु भएको छ होइन। हजुर चाहिँ अब दिनमा लगभग अब हुन्छ नि यो विभिन्न चिजहरू चाहिँ अध्ययन कति घन्टा जति गर्नुहुन्छ होला भन्ने पनि?
म त मेरो ऱ्यान्डम हो, यस्तो अध्ययन यति घन्टा व्यवस्थित गर्ने भनेर रुटिनमा चल्दा अलि भ्याइँदो रहन्छ।
हजुर
म पनि सोसियल मान्छे परी, मैले गरिब दुखी रोगी असहायलाई आफ्नो जग्गै बेचेर पनि लाखौँ सहयोग गरेको तपाईँले देखिरहनु भएको छ।
हजुर।
बिहानदेखि नै मेरो व्यस्तता रहन्छ, त्यसकारण फुर्सद पाउन साथ म स्टडी गर्छु।
पुण्यजी, तपाईँ त एउटा चर्च यहाँको खास विशेष आउनुको उद्देश्य के थियो होला पूर्ण गौतमजी?
होइन, मेरो यो गुडविल भिजिट भन्न सक्नुहुन्छ। खास गरी भन्ने हो भने यो पूर्वाञ्चलमा अहिले राष्ट्रिय राजनीतिको केन्द्र जस्तो भएर राजनीतिक तापमान बढेको छ।
हजुर,
अब यो केही लुसिफरवादीहरू यता पापा खान आउँदैछन्, होइन, के रहेछ कसो रहेछ एकचोटि यहाँको तापक्रम पनि बुझौँ, होइन, काठमाडौँबाट मात्रै नेपाल नहेरौँ, धरानबाट हेरौँ, झापाबाट पनि हेरौँ भनेर बुझ्न आएको।
भनेपछि पूर्वको तपाईँ धेरैवटा ठाउँमा घुम्ने तयारीमा हुनुहुन्छ,
सम्भवतः अब म आज फर्किन्छु, फेरि आउँछु।
फेरि आउनुहुन्छ। कुन कुन ठाउँमा तपाईँ पूर्व आउँदाखेरि चाहिँ निस्किनु भयो त अहिले?
होइन, म अब इटहरी, होइन धरान होइन, म झापातिर पनि यसो गएँ, तर म मिडियाबाट छेलिएर आफ्नै तरिकाले अब्जर्भेसन गर्दैछु।
के धरानै मात्रै हुने?
अब मैले हेर्दैछु, हेरेपछि म समग्र रिपोर्ट तपाईँहरूलाई राखौँला नि है।
ए, भने पछाडि अहिले चुनावी माहौल कस्तो छ भन्ने हिसाबले चाहिँ पूर्वतिर छिर्नु भएको हो।
चुनाव बाहेक अरू पनि हुन्छ आफ्नो व्यक्तिगत कामहरू।
कुन कुन पार्टी अथवा नेतासँग चाहिँ तपाईँको भेटघाट भयो होला त पूर्वतिर?
होइन, मेरो अब खासै त्यस्तो भेटघाट धेरै भएको छैन, हिजो मात्रै आइपुग्या हो, हिजो यसो घुमघाम गरेर यहाँ आइपुगेको छु।
हजुर,
अब अझै हेरौँ के हुन्छ कसो हुन्छ।
यो ठाउँमा
आज अलिकति यो तपाईँहरूसँग म संवाद गर्दा पनि खुलेर गर्न किन सकिरहेको छैन भने यहाँ मलाई फेरि अध्यक्षज्यू कहाँ हिँड्नुहुन्छ, उहाँले टाइम दिनुभएको छ, रिसाउनुहुन्छ, त्यसकारण अहिलेलाई धन्यवाद।
हजुर। ए, भनेपछि तपाईँ धरानमा चाहिँ मेयर हर्क साम्पाङ, निवर्तमान मेयर हर्क साम्पाङ अथवा पार्टी सभापतिजीलाई भेट्न आउनु भएको? ए, के थियो खास भेटघाट हुन सकेको छ कि छैन?
होइन, अब उहाँ र मेरो हमेसा आत्मीय न्यानो सम्बन्ध छ, त्यो न्यानो सम्बन्धलाई नवीकरण गरौँ भनेर हो। Thank you.
पुर्ण सर, जाँदा जाँदा के भन्न चाहनुहुन्छ देश विदेशमा हेर्नुभएका तमाम दर्शकवृन्दलाई?
होइन, म देशवासीलाई भन्छु, तपाईँहरू हिजो लाखौँ सुकुम्बासीलाई खेदेर बेघरबार बनाउने, सैकडौँ घर भत्काउने, देश जलाउने, जेनजी मार्न उक्साउनेहरूलाई शिरफुल बनाउनुहुन्छ या माटोको माया गर्ने, धरतीलाई जोगाउने राष्ट्रवादी शक्तिलाई पुरस्कृत गर्नुहुन्छ? फैसला तपाईँहरूको हातमा छ। किनभने हामी बेवकुफ बन्नु हुँदैन। नयाँको नाममा ठगहरू आए भन्दैमा वाह भन्नु हुँदैन। नयाँहरू अर्ग्यानिक भएर आएका छन्, उहाँहरूलाई विश्वास गर्नुहोस्। Thank you.
तपाईँ हुने त।
होइन, मैले सङ्केत गरिसकेँ। Thank you.
गर्दाखेरि शक्तिले पनि क्रान्तिकारी खोलेर आज ऊ एक्लै क्रान्ति गर्दैछ, के लाग्छ शक्ति?
शक्ति सरसँग मैले त एउटा पोइन्ट माग गरेकै हो, उहाँले त्यो नगरेर मसँग अहिले आउनु पनि छोड्नु।
हजुर, हिजो सङ्घर्ष गर्दाखेरि ठमन बुढा मगर पनि तपाईँ हामीसँगै काम गरेको, आज उसले एनआरए भनेर पार्टी खोलेर बस्नु भएको छ। ठमन र कल्पनालाई चाहिँ तपाईँ के भन्नु चाहनुहुन्छ?
अब उहाँहरू पनि ठिकै छ, हाम्रो लिडरसिपले अब भनेको चाहिँ र सोचेको जस्तो नगरेकोले गर्दाखेरि भाग्नु पाउनुहुन्छ।
ठमन सरको त मिडियामा चकचकी आएको, तपाईँको सुप्रिम सहकारीका ऊ अध्यक्ष भएर पैसा घोटालाको प्रकरण पनि भएको छन्, के लाग्छ तपाईँलाई, ठमनले लुटेकै हुन् त?
जेनजी आन्दोलन र विद्रोहपछि जुन किसिमको चाहिँ परिस्थिति सिर्जना भयो, जसले चाहिँ देशको चाहिँ जुन विकराल परिस्थितिलाई भ्रष्टाचार, जुन कुशासन र देशको समग्र अहिलेको सङ्घीयताले मार्ग प्रशस्त गरेको चाहिँ गणतन्त्र, धर्मनिरपेक्ष सङ्घीयता र जुन राष्ट्रहरूको सवालमा उठेका आवाजहरूलाई सम्बोधन हुनुपर्छ भन्ने कुरोमा नरहिकन काहीँ न काहीँ चाहिँ चुनावलाई कुरो गरेर, विकास र समृद्धिको मात्रै कुरो गरेर नेपालको जुन परिस्थिति छ, जुन चाहिँ सामाजिक समस्याहरू छ, भौगोलिक समस्याहरू छ, क्षेत्रीय समस्याहरू छ, समुदाय बीचको चाहिँ समस्याहरू छ, ती कुराहरूलाई हल नगर्ने खालके अहिले चाहिँ एक किसिमको चाहिँ यो धमिलो पानीमा चाहिँ माछा मार्ने खालके चाहिँ प्रवृत्ति छ। यो राजनीतिक प्रवृत्तिमा हामी लाग्न सकिँदैन। त्यसो हुँदाखेरि अब हामीले चाहिँ स्वभावले पनि परिवर्तनको पक्षमा, रूपान्तरणको पक्षमा हाम्रो विचार एजेन्डा विशेष गरी नेपाल बहुजाति बहुसांस्कृतिक बहु चाहिँ धार्मिक मुलुक भएको हुनाले त्यसले इङ्कित गरेका विषयवस्तुहरू विशेष गरी म चाहिँ मुकुमलुङ आन्दोलन अथवा भूमि आन्दोलनको अभियन्ता भएको हिसाबले विकास र परिवर्तनको नाममा त्यस्ता चाहिँ राष्ट्रियताका कुराहरू जो सांस्कृतिक कुराहरू छ, जुन अधिकारका कुराहरू जोडिएका छन्, जस्ता हाम्रो मुकुमलुङमा चाहिँ केबल कार बनिनु हुन्न भनेका छौँ, तमोरमा बन्दै गरेको केही हाइड्रो पावरहरू चाहिँ बनिनु हुन्न भनेका छौँ, जसले चाहिँ सांस्कृतिक धार्मिक र हाम्रो मुन्दुमी ठाउँहरू भूमिहरूलाई चाहिँ ध्वस्त गर्दैछ। त्यसो भएको हुनाले त्यो हुँदैन भनेर हामी जसरी चाहिँ लामो समयसम्म वर्षौँसम्म लडिराखेका छौँ, ती कुरोहरू चाहिँ अहिलेको दलहरूले, नयाँ दल पुरानो दलले त बुझ्दै बुझेनन्, पार्टीहरूले बुझ्दै बुझेनन्, तर नयाँ पार्टी नयाँ दलहरूले नयाँ नेताहरूले पनि बुझेन भने अब हामी चाहिँ राजनीतिक दलमा होइरहनु पर्ने अथवा चाहिँ राजनीति चाहिँ गरिरहनुपर्छ जस्तो लाग्दैन। त्यसो भएको हुनाले हाम्रो यो स्वाभिमानी कुराहरू छन् जो चाहिँ म अहिले ताप्लेजुङको सवालमा मात्र भनिरहेको छु, त्यो सवाल चाहिँ नेपालको 77वटै जिल्लामा छ, त्यो सबै नेपालको भूमिमा छ, क्षेत्रगत हिसाबले भौगोलिक हिसाबले हिमालमा त्यस्तै छ, पहाडमा त्यस्तै छ, मधेसमा त्यस्तै समस्याहरू छ। त्यो समस्याहरूलाई हल गर्ने खालके दूरदर्शी दृष्टिकोण हुनु पर्यो। अनि त्यसपछि मात्र त्यसको अपनत्वको आधारमा र त्यसको मूल्य मान्यता र त्यसको चाहिँ विशेषताको आधारमा चाहिँ विकास र समृद्धिका खाकाहरू कोरेर जाँदाखेरि चाहिँ त्यसको खालको एजेन्डाहरू बनाएर जाँदाखेरि चाहिँ त्यो समुदायको अपनत्व हुन्छ। अनि मात्र चाहिँ देशलाई चाहिँ परिवर्तन, रूपान्तरण र चाहिँ एउटा चाहिँ नयाँ नेपाल निर्माण गर्ने आधार निर्माण हुन्छ भन्ने खालको मेरो बुझाइ छ। त्यस मानेमा म चाहिँ स्वतन्त्र छु अहिले र मेरो त्यही बुझाइरहेको छ।
अब तपाईँ हाम्रो एउटा अधिकार हो, मत अधिकार, फागुन 21 गते नजिकिँदैछ होइन। अब किन भन्दाखेरि अब यो तपाईँ हाम्रो अधिकार पनि हो नि त, मत अधिकार। अब तपाईँको विचारमा चाहिँ अब तपाईँले भनिरहँदाखेरि पुरानो पार्टी दललाई अथवा नयाँ पार्टी दललाई कहीँ न कहीँ त भोट हाल्नुपर्छ होइन, के छ सर?
अब यो अहिले
पुरानो पार्टी दललाई भोट हाल्ने योजना छ कि नयाँ पार्टी दललाई
नेपाली भाष्य चाहिँ जुनै जोगी आए पनि कानै चिरुवा भन्ने एउटा भाष्य छ।
भोट हाल्ने योजना छ?
त्यो चाहिँ जहाँ परम्परागत अथवा पुराना दलहरूले निर्माण गरेको भाष्य हो। त्यही दलले नयाँ मान्छे पठाउने अनि त्यही मान्छे भ्रष्टाचारी भइदिने, अनि त्यही मान्छेले त्यही दलले फेरि अर्को नेता पठाइदिने, त्यही भ्रष्टाचारी भइदिने, त्यही चाहिँ समाजलाई नचिन्ने, त्यही मान्छेले चाहिँ त्यही खालको नेताले चाहिँ विकास र परिवर्तन गर्न नचाहने अथवा चाहिँ परिस्थितिलाई बिथोल्ने, बिगारिदिने, समाजलाई नबुझ्ने भएपछि जुन जोगी आए पनि कानै चिरुवा हो। तर अहिलेको परिस्थितिमा अलिक फरक चाहिँ छ। यो जेनजी विद्रोहपछि चाहिँ बनिएका नयाँ दलहरू छ, यसले चाहिँ होइन, मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने अब यसले चाहिँ केही नयाँ दलहरू पनि निर्माण हुने क्रममा छन् र केही नेताहरू चाहिँ नयाँ नेताहरू पनि आइरहेको स्थिति चाहिँ छ।
होइन, नघुमाइकन ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँले चाहिँ कसलाई हाल्नुहुन्छ, पुरानो पार्टी या नयाँ पार्टी?
तर मैले अघि भनेको कुरा चाहिँ के हो भन्दाखेरि अलिक प्रष्ट अझै हुनु पर्यो, राष्ट्रियताका सवालमा अथवा राष्ट्रको सवालमा अझै क्लियर हुनु पर्यो। देशको सांस्कृतिक कुराहरूमा जहाँ उठिरहेको आन्दोलन मुद्दाहरू छन्, जस्तो जेनजी आन्दोलनमा जेनजी मात्रको होइन क्या, नेपालमा भएको सबै आन्दोलनहरूको त्यो समग्रता थियो। त्यसो भए त्यो सबै कुराहरूलाई केलाउने सक्ने खालको चाहिँ नेतृत्व हुनु पर्यो। त्यसो भयो भने नयाँ केही नेताहरूलाई, नेतृत्वहरूलाई मत दिँदा त्यत्रो फरक त पर्दैन भन्ने हो। तर हामी अभियन्ताको सवालमा चाहिँ ती नेताहरूले पनि हाम्रा कुराहरूलाई, हाम्रा मुद्दाहरूलाई, हाम्रा उद्देश्य, हाम्रा एजेन्डाहरूलाई चाहिँ बोक्न सक्दैन भने अथवा चाहिँ लिन सक्दैन भने अथवा ग्रहण गर्न सक्दैन भने हामी नो भोट पनि गर्न सक्छौँ। त्यो त लोकतन्त्रको चाहिँ होइन अभ्यास पनि हुन सक्ला। त्यसो भएको हुनाले यो दुईटै कुराको हामीले चाहिँ सुविधा देख्छौँ र हाम्रा कुराहरू चाहिँ चुनाव भए पनि नभए पनि अथवा लोकतान्त्रिक अभ्यास अन्तर्गत यो चुनाव भएर गएर कसैले सत्ता लिए पनि नलिए पनि हाम्रा आवाजहरू चाहिँ निरन्तर चाहिँ अगाडि बढिरहन्छ।
अब धरानबाट उदाएका धरान नगर प्रमुख पूर्व मेयर हर्क साम्पाङज्यूले पनि पार्टी खोल्नुभएको छ, श्रम संस्कृति पार्टी होइन, अहिले देशैभरि लहर छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हो हो। होइन,
त्यतातिर पो भोट हो कि तपाईँको भनेर पनि
अब यस्तो छ, उहाँहरूले होइन, उहाँहरूको जनमत राम्रै पनि छ, लहर राम्रै आएको छ, अब परिस्थिति बनिँदै गएको छ।
सबैले रुचाउनु भएको।
अब मैले शुभकामना त दिनै पर्छ होइन, सबै नेताहरूले जित्नुपर्छ, अझै उहाँहरू जतिकोले जित्नुपर्छ भन्ने त छँदैछ। तर उहाँहरूले पनि के बुझ्नु पर्यो भन्दाखेरि हाम्रा मुद्दा, एजेन्डा हाम्रा चाहिँ जुन किसिमको चाहिँ समस्याहरू छन् यो बुझिदिनु पर्यो। अब जस्तो उहाँहरूले लिनुभएको चाहिँ संस्कृति, प्रविधि र चाहिँ के भन्छ भूमिका कुराहरू, माटोका कुराहरू गर्नुभयो हो, होइन? अब त्यो भित्र चाहिँ हाम्रा कुराहरू के के हुन् भन्ने कुरो क्लियर अलिक गर्नुपर्छ जस्तो लाग्छ। त्यसो भएको हुनाले अब अहिले परिस्थिति बनिएको छ।
भनेपछि तपाईँले यही पार्टी, यही दललाई भोट दिन्छु भन्ने सोच्नु भएको छैन अहिलेसम्म?
मैले चाहिँ अहिलेसम्म सोचेको छैन अहिलेसम्म।
अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ देश विदेशमा हेर्नुभएका तमाम दर्शकवृन्दहरूलाई?
होइन, अब अहिले राजनीति स्थिरता मुलुकमा चाहिन्छ। तर फेरि पनि म कहाँ जान्छु भन्नुहुन्छ भने जेनजीले यो जुन आन्दोलन आइसिद्यो, ल्यायो, ल्याइसिद्धेपछि जुन किसिमको परिस्थिति चुनावसम्म गएको छ, राजनीति स्थिरताको लागि, देशमा शान्ति सुव्यवस्था कायम गर्नको लागि अथवा विकास र समृद्धिको लागि, तर यतिले मात्र चाहिँ विकास र समृद्धि हुँदैन। यहाँ देशमा अझै अरू धेरै समस्याहरू छन्, ती समस्याहरूलाई हल गर्ने खालके चाहिँ दूरदर्शी विचारहरू आउनुपर्छ। त्यो विचारहरू आइरहेको छैन। तथापि अहिले केही क्षणिक अब यो निकासको लागि चाहिँ चुनावमा होमिनु भएछ। यहाँहरू सबै चुनावमा जाने जति सबैलाई शुभकामना र चुनावमा जाँदै गर्दा ती कुराहरूलाई चाहिँ नबिर्सिकन अगाडि बढ्नुहोला भन्ने पनि शुभेच्छा प्रकट गर्न चाहन्छु।
जनताको प्यारो उज्यालो पार्टीका अध्यक्ष कुलमान घिसिङ लगायत उहाँहरू पनि गइराख्नु भएको छ होइन, अनि के भन्न चाहनुहुन्छ?
जानुभएको छ, हजुर। अब उहाँहरूलाई पनि शुभकामना। मैले अघि भने पुराना दलहरूले त बुझेनन् हाम्रा चाहिँ के अरे चाहिँ गाउँ कुना कन्दराका अथवा चाहिँ सामाजिक सामुदायिक समस्याहरूलाई।
रासपा पुरानो नयाँ सबैलाई शुभकामना।
तर नयाँ दलहरू भनिएर जो अहिले चाहिँ नयाँ पार्टीहरू निर्माण भइरहेछ, नेताहरू आइरहेछ, उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने बुझ्नु पर्यो त्यो समस्याहरू छ, यहाँ गरिबी छ, यहाँनिर चाहिँ भाषिक सांस्कृतिक पहिचानका कुराहरू भए, यहाँनिर भूगोलका कुराहरू भए, भूमिका कुराहरू छ, यी कुरोहरूलाई चाहिँ बुझ्नु पर्यो, सम्बोधन गर्ने गरी लाग्नु पर्यो। त्यसो हो भने अटोमेटिक जनता तपाईँहरूको पक्षमा आउनेछन् र तपाईँहरू त्यसरी लाग्नु हुन अनुरोध पनि गर्न चाहन्छु।